यहाँ चाहिँ यो मेरो घर मुनि हो नि त। यो स्कुटी किन राखिहाल्छन् यहाँ एउटै खाले भनेको त क्युआरबाट स्क्यान गरेर चलाउने स्कुटी पो रहेछ त। अब म जान्दिनँ है, म स्कुटी चलाउनै त जान्दिनँ। यहाँबाट स्क्यान गर्ने अनि चलाउने रहेछ। किन राखिहाल्छन् भन्छु क्या म चाहिँ अस्तिदेखि। खतरा छैन त। साइकल मात्र थियो, स्कुटी पनि निकालेछन्। यो चाहिँ क्युआरबाट पैसा पे गर्ने अनि चलाउने हो है। के गर्नु, जानेको भए पो। मैले स्कुटी सिकेको पनि छुइनँ, बाइक चाहिँ सिकिहिँडेको थिएँ, डर लागेर नसिक्ने नसिक्ने भने। हाई, गुड मर्निङ मेरो हजुरहरू, गुड मर्निङ। म चाहिँ अहिले चाहिँ काममा हिँडेको। यहाँ पनि हिजो हल्का झरी परेर अलिक कस्तो कस्तो हावा चलिराखेको रहेछ। म चाहिँ उठेर हिँडेको भर्खर ड्युटीतिर, ढिलो भइसक्यो, दौडनु पर्ने हुन्छ है। ल त म भरै भेट्छु ल, मेरो ड्युटी सिद्धाउँछु। अनि ठ्याक्क भिडियो बनाउने जो के भन्छ, भिडियो बनाउने मुडमा त थिएन, स्कुटी देखि पठाएँ क्या, अनि यसो देखाइदिउँ न त भनेर बनाइहालेँ। ल त म चाहिँ गएँ ल। यो यहाँ यत्तिकै थन्किराखेको छ, यहाँ अर्को धुलै धुलो भइरहेको छ, नचलाउने भए किन किनेको होला है। अस्तिदेखि यहाँ राखेको देख्छु यो, यसलाई। दामी छ नि, दामी त। के हो, म त बाइकहरूको नाम पनि जान्दिनँ है, चिन्दिनँ म बाइकहरूको स्कुटीहरूको नामहरू के के हो। ल म चाहिँ सरासर गएँ ल, 8 बजे पुग्नु पर्ने, ओछ्यानमै 8 बजेर। म चाहिँ काम गर्ने ठाउँमा आइपुगेको छु। मैले चाहिँ त्यो फुल चाहिँ कहाँबाट, फुल होइन यो के हो, नेपाली उस हो कि जस्तो लाग्छ, के अरे त्यो के भन्छ नि नेपालको, के तुलसी हो कि जस्तो लाग्छ है। यहीँबाट लगेँ कि मैले चाहिँ। यसलाई चाहिँ यस्तो गर्नु रे, हातले यस्तो गरेर सुँघ्नु रे के, हात यस्तो पारेर आउँदो रहेछ। बास्ना कस्तो मिठो आउँछ के, दबाई यस्तो जडीबुटी दबाईहरू जस्तै, तर अलिक अनौठो खाले के। त्यही भएर मैले चाहिँ यस्तै गर्दै थिएँ, यस्तो पार्दै थिएँ, टक्क भाँचियो क्या, यस्तै यस्तो भाँची पठायो। अनि मैले चाहिँ लगेर रोपेको, जागिराखेको छ भने यस्तो। यो खोर्सानी, तर चाहिँ नखाने खोर्सानी है, रातै पाकिराखेको थियो, काटिदिएको थिएँ, फेरि पलाएछ, यत्रो यत्रो भइरहेछ। अब बर्खा लाग्यो यता पनि, तर यता सबै घरभित्र हो नि। खोर्सानी खोर्सानी भन्ने। ल यहीँबाट लगेको भनेर देखाएको है मैले चाहिँ। मैले रोपिहाल्छु नि, जागेको छ। कमाल हुँदो रहेछ, प्याच्च भाँचिँदो रहेछ क्या। आहा, मिठो बास्ना। सुन्तला कि के हो यो? सुन्तला त होइन, के हो त्यस्तै ज्यामिर स्यामिर के होला। म चाहिँ काम सकेर चाहिँ यहाँ आइपुगिसकेँ है। यहाँ परतिर हो मेरो काम चाहिँ। हिँड्दै हिँड्दै आएँ। अनि यहाँ अस्ति मेरो पप्परूहरू खेलेको होइन, यहाँ हिउँ जमिराखेको थियो। अनि सबै डोजर ल्याएर खनेछ त। अनि खनेर खोला होच न होच, खोला पनि तल गहिरो बनाएछ है, यस्तो पो बनाइदिएछ। अघि नै हेर्दै हेर्दै चाहिँ गएको, तर मैले भिडियो बनाउनु चाहिँ के भन्छ ढिलो भइरहेको थियो नि त। अनि 8 बजे पुग्नु पर्ने, 8 बजे उठेर अनि हिँडेको। आम्मामा, हिउँ त यहाँसम्म थियो नि, अग्लो थियो नि ऊ।
यो चापट बसिराखेको छ नि, त्यहाँसम्म हिउँ, यहाँसम्म, यहाँदेखि जमेको हिउँ नै छ त्यहाँ चाहिँ। त्यो के जति डोजर कि के भन्छ हौ त्यसलाई ल्याएर बाङबुङ बनाएछ त खोला त। हिउँ सिउँ सबै कोतारेर उता नदीतिर पठाइदिएछ। अनि अहिले त गहिरो पो भएछ खोला त, गहिरो भएछ। ल म चाहिँ गएँ है, काम सिद्धाएँ। आज चाहिँ यहाँ चाइनिजहरूको चाहिँ त्यो एउटा सेतो डल्ला खाने दिन रहेछ। अनि बिहान चाहिँ म अब ढिलो उठेँ, खानु पाएन, अब बेलुका खानु पर्यो। दिउँसो त के के खुवाइ भएर होइन, दिउँसो अब गएर के के खान्छु। अनि बेलुका चाहिँ त्यो डल्ला खानुपर्ने दिन रे। ए बेलुका, अब बिहान आज चाहिँ हो, अब बिहान खायो नि बेलुका खायो नि पनि हुने होला। खासमा चाहिँ बिहान डल्लो खाजा जस्तो खानुपर्ने होला। अब बिहान ढिलो उठेर हिँड्यो, अब बेलुका खानु पर्यो सेतो डल्ला चाहिँ है त मेरो हजुरहरू। ल म चाहिँ फटाफट गएँ। म अहिले चाहिँ कोरिया टाउनमा आइपुगेको छु। यो चाहिँ कोरिया टाउन हो। ल त सी you later, पछि भेटौँला। मेरो इङ्ग्लिस पनि चिनियाहरूको जस्तै जिब्रै लटपटिने भइसकेको छ, झरी परिराखेको छ है। अब के टिचर? ए पपरू चाहिँ स्कुलबाट लिएर आएँ। यहाँ चाहिँ के यो ए पपरू, यो इकुती त अनि यहाँ पैसा दिएर उइसिनबाट पैसा दिएर चलाउनु मिल्ने रहेछ नि। तिमी कुदाउ न त ल। हाइफा कस्तो राम्रो राम्रो छ है। म चलाउनु जान्ने भए त म कुदाउँथेँ नि पपरू, म जान्दिनँ, सिक्नु पर्यो है। यो चाहिँ जान्दछु है, यो चाहिँ जान्दछु पपरू, यो चाहिँ जान्दछु। तर यो चाहिँ यहाँ चाहिँ कस्तो गर्छन् भने हामी चाहिँ यहाँ बसेर यो चाहिँ पछाडि हुन्छ नि, यो यहाँको त यो चाहिँ अगाडि हुन्छ, कस्तो नसुहाउने देखिन्छ भने। फर्स्टमा त म त नसुहाउने नसुहाउने देखेर यो पछाडि हुनुपर्ने नि होइन यसलाई, तर मान्छे यहाँ बसेको हुन्छ, यो चाहिँ अगाडि के अगाडि, अनि आँखै नदेखिने जस्तै यस्तो हुन्छ यहाँको चाहिँ। गयो ल, लु जाउँ त जाउँ। गएर के खाने? हामबर्गर। ओके ल, स्कुटी अघि बिहान पनि देखाएको थिएँ, अहिले पनि देखाएँ हो। ल ल ल ल ल ल, जाम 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 जाम। पपरूको स्कुल चाहिँ यो यहाँबाट निकालेर ल्याएको। मैले चाहिँ मेरो पपरूलाई यो तताइदिएको छु है। तताइदिएको छु भन्दा पनि यो चाहिँ आइसमा थियो, डिप फ्रिजमा निकालेर चाहिँ स्टिम गरिदिएको छु। यो चाहिँ भित्र के छ हो, त्यहाँ फोटो त छ तर पढ्नु जाने पो। आज चाहिँ चाइनिजहरूको चाहिँ नयाँ वर्ष सिद्धिने दिन रहेछ, त्यही भएर डङ डङ डुङ डुङ गरिरहेछन्। पटेका पटेका धमका धमका के के पटाटाटाटा प्यारारारा पारिरहेको छन् है। अनि आज चाहिँ त्यो डल्ला खाने दिन नै म अहिले पकाउँछु नयाँ वर्षको सुरुमा। तर यहाँ अब ठुलो ठुलो देशमा है आफ्नो अब कता कता कस्तो आफ्नो आफ्नै तरिकाको गर्दो रहेछन्। यता चाहिँ यो हामी चाहिँ नर्थ इस्ट हो नि त, नर्थ इस्टमा चाहिँ न्यु इयर सिद्धिने दिनमा चाहिँ सेतो डल्ला खाँदो रहेछ, सेतो पहेँलो थरी थरीको हुन्छ, त्यो डल्ला खाँदो रहेछ। अनि सुरुको दिनमा सुरु हुने न्यु इयर सुरु हुने दिनमा मोमो। अनि खोइ अर्को अर्को प्रान्ततिर चाहिँ कुनैमा कस्तो पो गर्छ भन्छ साथीहरूले, यता चाहिँ यस्तो खान्छ यस्तो भन्छ। अनि अहिले हामी सेतो डल्ला पनि खानेवाला छौँ। बिहानै खाइसक्यो अरूले चाहिँ, हामीहरू काम गर्नेहरूले चाहिँ बाँकी छ, बिहान खाएको छैन। यो चाहिँ यो हो, यो है फोटोमा कति राम्रो, यहाँ चाहिँ यस्तो छ, यो हो। यो चाहिँ रेडिमेड हो, घरमा ल्याएर चाहिँ स्टिम गरिदिएको। ल मेरो छोरीलाई दिन्छु ल म, भोक लाग्यो भन्दैछ, स्कुलबाट आएको नि त त्यो चाहिँ। ल आज चाहिँ ह्याप्पी न्यु इयरको, चाइनिज ह्याप्पी न्यु इयरको लास्ट डे है आज चाहिँ रहेछ।
त्यही भएर पटेका अलिक अगाडि त ब्रुङ ब्रुङ पट्काइराखेको थिएँ, अहिले फेरि अलिक शान्त भएको छ। कहाँ कहाँ चाहिँ बजिराखेको छ, यता नदीपट्टि बजिराखेको छ है। अनि अलिक अगाडि चाहिँ धेरै हल्ला थियो, अहिले चाहिँ अलिक शान्त भएको छ। अनि घरतिर पिक्लिक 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 तिहार जस्तै हुन्छ क्या। तर यो आज भोलि नै चाहिँ निकाल्दैनन्। आज कति तारिक भयो, 17 तारिकदेखि न्यु इयर लागेको है त। पट्कायो पर बुटुङ बुटुङ गर्दै खतरा पट्कायो। तर म चाहिँ बाहिर जानु पनि अल्छी लाग्यो। अनि छोरी र म मात्रै छु कि आज चाहिँ घरमा, किनभने आज न्यु इयरको लास्ट डे रे। अनि खै कता कता जानु भएको छ सबैजना। अनि न्यु इयरको लास्ट डे चाहिँ यता पनि पड्काउनु थाल्यो, नभन्दै पड्काउनु थालिहाल्यो। ए, मेरो छोरीको पनि छ यहाँ पटेका, पड्काउनु लाउनु कि क्या माथि लगेर, म माथि लगेर पड्काउनु लाउँछु ल, मान्छ कि मान्दैन। कम्प्युटरमा छ, कम्प्युटरमा भएको बेलामा त मान्दैन पो त। अनि आज चाहिँ चाइनिजहरूको लास्ट डे न्यु इयरको, आजदेखि चाहिँ न्यु इयर छैन, अब अर्को साल मात्रै आउँछ है। अनि त्यही भएर आज चाहिँ पटेका पड्काउँदैछन् सबैले। अनि त्यहाँबाट चाइनिजहरूको न्यु इयरको लास्ट डेमा चाहिँ के खाँदो रहेछन् भने मलाई चाहिँ थाहा थिएन नि त पहिला चाहिँ, यो खाँदो रहेछन् के यो। म चाहिँ यो सेतो डल्ला अन्डा जस्तो भनिन्थेँ, मैले त यसपालि पो मजाले सोध्छु नि। अनि म चाहिँ अरूले चाहिँ बिहान खाइसक्यो होइन, मैले चाहिँ खाएको छुइनँ। म चाहिँ बिहान चाहिँ काममा गएको थिएँ नि त, त्यही भएर चाहिँ अहिले चाहिँ म यो खानु लागेको है। यसमा चाहिँ यो के को फुल होला यो, खोइ यहाँ लेखेको त होला, लेखेको होला यहाँ है। यो फुलको अब जस्तै कर्नफ्लावरहरू हुन्छ नि, त्यस्तै सबैको फ्लावर बनाउँदो रहेछ नि त। यो फुलको फ्लावरमा चाहिँ यो तिलको, कालो तिलको पेस्ट चाहिँ भित्र लगाएको छ है। अहिले म पाकिसकेर देखाउँछु अनि म खान्छु पनि है त। यो चाहिँ खाँदो रहेछ चाइनिजहरूको न्यु इयरको अन्तिम दिन चाहिँ है। पटेकाले के बङ्ग्राङ बङ्ग्राङ बजाएर, म पनि मेरो छोरीलाई भन्छु है त, त्यो उसको पटेका छ अलिकति, त्यो बच्चाले पड्काउने, त्यो पड्काउ भन्छु ल त, मान्छ कि। कस्तो नराम्रो। पपरू कहाँ गयो? कौसीमाथि आएको छौँ कि हामी दुई चाहिँ। ए, ल त्यति नै। ए। मेरो यो क्यामेराले त त्यति राम्रो नदेख्ने रहेछ। Bye bye, happy new year, bye bye. अब अर्को साल है। अब अर्को साल। फिनिस भयो? उता हेर त ल। यहाँ आऊ त, यहाँ आऊ। ल। हो। वा, वा, वा। ओ, आऊ न हेर। है? मलाई थाहा भयो यो क्यामेराबाट राम्रो आउँदैन रहेछ भन्ने। फिनिस भयो त अनि के, म चाहिँ एकछिन बोल्नु पनि नपाउनु, यहाँ भिडियो पनि बनाउनु नपाउनु। ओ my God. ए, नगर न। टुङ गऱ्यो उता माथि गएर। आफै गर्ने अनि सकिहाल्यो पपरूको। आउट जाने त? कम्प्युटर हेर्ने कि आउट जाने? जाने त आउट। कम्प्युटर हेर्ने भन्दैछ। हाम्रो घरको रोड चाहिँ यो हो। बाई बाई, न्यु इयरलाई बाई बाई भन न। ल, हामी चाहिँ तल मुनि गयौँ ल। ल, लाइट बालेको, ल बाल बाल। गएर सेतो डल्ला पकाएर खान्छु म चाहिँ है, मेरो हजुरहरू। ल जाम त जाम छोली। मेलो खोल्सानी बाली। ल मेरो हजुरहरू, बाहिर चाहिँ भल पहिरो चलिराखेको छ, भल बाढी चलिराखेको छ है पटेकाले, भटङ र भुटुङ। अहिले फेरि अलिकति आनन्द भएको छ, टाढा टाढाको मात्रै आवाज आइराखेको छ, नजिकतिरको चाहिँ शान्त भइरहेछ अहिले चाहिँ। तर कराउँदैछ, सुनिँदै होला। मैले चाहिँ यो सेतो डल्ला चाइनिजहरूको लास्ट अन्तिम न्यु इयर, आजदेखि चाहिँ 2025लाई चाहिँ बाई बाई गरेको। हामी चाहिँ कौसीबाट मुनि आइसक्यो, मेरो छोरीलाई खेल्न लगाएर। डल्ला चाहिँ यो है, सेतो डल्ला चाहिँ, सेतो डल्ला चाहिँ यो हो। यो डल्लालाई चाहिँ खाएर बाई बाई गर्दो रहेछन् है। यो फोटोमा क्या राम्रो देखेछ है। तर यो चाहिँ थरी थरीको हुन्छ, येल्लो कलर पनि हुन्छ, अनि भित्र पनि थरी थरी के के मिसाएको हुन्छ है। यस्तो हुन्छ। यो खाएर चाहिँ बाई बाई गर्दो रहेछन् चिनियाहरूले चाहिँ। तर अब खै अन्त अन्त अरू जग्गातिरको साथीहरूले भन्दा उतातिर चाहिँ यो खाँदैन, खै के पो खान्छ अरे भनेर कुरा गर्छन्। यहाँ पनि अब ठुलो जग्गामा अब आफ्नो आफ्नो उनीहरूको रीतिरिवाज होला होइन। यता चाहिँ यस्तो खाँदो रहेछन्। ल, मैले चाहिँ पानी तताई बसाइसकेको छु, उम्लेपछि पकाएर म खान्छु, म खाँदा देखाउँछु ल। अलिकति भयो नि। Bye bye, happy Chinese New Year। आजदेखि बाई बाई रे है। हाई एभ्रिवान, नमस्ते, गुड इभिनिङ। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि आज चाहिँ चाइनिजहरूको चाहिँ न्यु इयरको अन्तिम दिन, त्यही भएर बाहिर पुरा पटेका बटङ बुटुङ गरिराखेको छन् है। अनि चाइनिजहरूको न्यु इयर, अन्तिम न्यु इयरको दिन चाहिँ यो डल्ला खान्छ अरे, यो सेतो डल्ला। त्यही भएर के हो यो सेतो डल्लाको नाम? म त बिर्सिहाल्छु।
汤圆。
थाङयुवा, थाङयुवा। थाङ भनेको त हट हो, झोल होला होइन कि हट?
我不知道。
सिकाउने मान्छे पनि कस्तो छ भने अनि टिचर। अनि यो डल्ला चाहिँ खोइ के के को डल्ला बनाउँछन् है। मैदा चाहिँ पिठो चाहिँ, यो मैदा चाहिँ होइन, यो चाहिँ त्यहाँ त्यो प्याकेटको फोटोमा चाहिँ खै के को फुल हो, यस्तै आरुहरूको फुल जस्तो देखाइराखेको छ होइन। त्यसको फुलको, के भन्छ, फ्लावर बनाएर चाहिँ त्यसभित्र चाहिँ, के भन्छ, यसको चाहिँ कालो तिल हालेको, कालो तिलको पेस्ट हालेको छ होइन। कुनै कुनैमा चाहिँ ओखरको पेस्टहरू, बदाम मिक्सहरू पेस्टहरू त्यस्तो पनि हालेको हुन्छ। अनि यो चाहिँ सेतो मात्रै हुँदैन, पहेँलो कलरको पनि हुन्छ, ग्रिन कलरको पनि हुन्छ, येल्लो कलरको, के अरे, ब्ल्याक कलरको, सबै कलरको बनाउँछन्। कलर के के को लगाइ पठाउँछन् होला। अनि डल्ला चाहिँ सबै खाले बनाउँछन्। यहाँ चाहिँ यही ल्याएको रहेछ, मैले चाहिँ यही खाइदियो एउटा है। अरूले चाहिँ बिहान खाइसक्यो, मैले चाहिँ बिहान खानु भ्याइनँ। अनि अहिले बेलुका मेरो डिनर। ल म खाएँ ल। अझै खान्छौ भने छ यहाँ कि को होला त्यो, यो आउट जाला नि फेरि। यसरी खानुपर्ने हुन्छ है। तातो है। फर्स्टमा त मन नपरेर है, यो कर्नफ्लावरहरू त मैदामा पनि मारी मैदा हुन्छ नि त। कर्नफ्लावर भनेको त मकैको फ्लावर होला होइन। अनि कचाल कचाल हुन्छ क्या। यो कोरियनहरूको एउटा केक बनाउँछन् के, भातलाई कुटेर कुटेर कुटेर, उनीहरूको लागि चाहिँ मिठो, हामीलाई चाहिँ मुखमै टालिने चुइगम जस्तो लाग्छ क्या। यो पनि त्यस्तै भइरहेछ मैदा डल्ला चाहिँ। मेरो छोरीले चाहिँ म पनि आउने भनेर क्यामेरा उता राखेको थिएँ क्या, अहिले चाहिँ यता ल्याएको फेरि। मेरो मुकबाङ। म पानी चाहिँ सबै पिउँदिनँ ल, बेलुका फेरि निन्द्रामा दुःख दिन्छ, उठिरहनुपर्छ।
म त अघाएँ पो त। यो एउटा खान्छु, दुईटा चाहिँ राख्नु पर्यो, भोलि पानीसँग खानु पर्यो। अनि आज चाहिँ न्यु इयरको अन्तिम दिन, सेतो डल्ला खाने दिन रहेछ है। अनि अब भोलि कि पर्सि मोमो खाने दिन छ रे, खै के पो भन्दै हुनुहुन्थ्यो मेरो सासु मम्मीले। अनि हँ फेरि मोमो भन्दा पो खै के पो भन्दै हुनुहुन्थ्यो, के चाट हो। अनि त्यो सानो सानो चाट के उनीहरूको त्यस्तो। अनि अब फेरि मोमो खाँदा भेटौँला, बाई बाई।